गुरुङलाई मेरो एक दुईवटा क्वेसन छ है। जस्तो मेन्टालिटी भएको मान्छे मिस नेपाल जस्तो प्लेटफर्मको जज बनेर बसेको छ भने।
रेस्पेक्टेड जज हुनुहुन्छ, होइन?
भिडियो क्लिप हेरेर होइन, गाली गरिरहेछ नि जजलाई।
थाहा होला नि त, हामीले के सोध्छु होला अरे, तपाईँको हात रे, के भने त्यस्तो?
सिलु, धमलाको बुढी, अरू केटीहरू।
जजमेन्ट हो यो। मेकअप गर्न आउँदैन भने कि मिस नेपालमा जानै नपाउने हो?
हाम्रो मिस नेपालमा जो जज हुनुहुन्थ्यो, उहाँले गरेको व्यवहार, होइन?
मिस नेपाल 2025को जज रचना गुरुङलाई मेरो एक दुईवटा क्वेसन छ है। उहाँले पार्टिसिपेन्ट सुई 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 कन्फिडेन्टका साथ हिँडेर आएर ट्याक्क उभियो अनि उहाँले गरेको first question, "I am sure you know what question we will be asking you." अनि उसले चाहिँ के अरे के अरे के क्वेसन भन्यो। That mean रचनाजी, she wasn't sure तपाईँ जस्तो मेन्टालिटी भएको मान्छे मिस नेपाल जस्तो प्लेटफर्मको जज बनेर बसेको छ भनेर। She wasn't sure, त्यही भएर उसले दुईचोटि कान थाप्नु पर्यो। र तपाईँ जस्तो मान्छे जज भएर बसेको छ भने संसारको कुनै पनि केटीले मिस नेपालमा भाग लिन सक्दै सक्दैन, त्यो लेभलको कन्फिडेन्ट जुटाउनै सक्दैन। किन तपाईँ त डाइरेक्ट फिजिकल एपियरेन्सतिर जानुभयो, त्यो त मिस नेपालले सोचेकै हुँदैन नि त। मिस नेपाल भनेको के के चाहिन्छ, कस्ता कस्ता क्वेसनहरू सोध्नुपर्ने हो, कस्ता कस्ता कुरामा चाहिँ आँखा लाउनु पर्ने हो, तपाईँले पहिले आफूलाई एजुकेट गर्न जरुरी छ। त्यो कुर्सीमा बस्नुभन्दा पहिला। त्यो कुर्सी धेरै पावरफुल कुर्सी हो। र तेस्रो कुरा, तपाईँले त्यहाँ के भन्नुभयो भने, "I am sure you know what question we will be asking you." We भन्नुभएको छ, वी नभन्नुहोस्, आई भन्नुहोस्। किनभने त्यो क्वेसन तपाईँले सोधे हो, अरू दुईटा जजलाई तपाईँतिर ड्र्याग गर्न जरुरी छैन। तपाईँले सोधेको क्वेसन अरू दुईटा जजले नसोध्न पनि सक्छ, किनभने उहाँहरूलाई त्यतिको ज्ञान, त्यतिको नलेज हुन सक्छ। र यसमा चाहिँ तपाईँले यति ठुलो रिस्क लिनुभयो, त्यो बहिनीको नर्भस फेस देखेर तपाईँले आफूले आफूलाई कति एजुकेट गर्न जरुरी छ, त्यो सोच्नुहोस् तपाईँले। त्यस घटना पछाडि, त्यस पछाडि उसको कन्फिडेन्ट कसरी फेरि फेरि ब्याक हुन्छ? उस्तै मान्छे पनि त्यसबाट जस्तो सुकै डिसिजन पनि लिन सक्छ, जस्तो सुकै घटना घट्न सक्छ। आइन्दा म कहिले पनि यस्तो ठाउँमा, यस्तो प्लेटफर्ममा म आफूले आफूलाई पार्टिसिपेट गर्दिनँ भन्न सक्छ। तपाईँले त्यस्तो मान्छेको कन्फिडेन्ट चाहिँ एकैचोटि चुस्दिनु भयो सुरुमै सुरुमै चाहिँ। एटलिस्ट त्यस्तो क्वेसन तपाईँले गर्ने नै होइन। मेरो नलेजले त्यो भन्छ। तपाईँ त त्यो कुर्सीमा बस्न सक्ने नलेज भने पछाडि त केही त होला नि तपाईँहरूमा, कि होइन? म कहीँ गलत भयो भने प्लिज मलाई भन्नुहोस्। होइन, मिस नेपालमा त्यो त्यो पनि हेरिन्छ, खुट्टा हेरिन्छ, नङ हेरिन्छ, टो हेरिन्छ, यस्तो हेरिन्छ भने चाहिँ मलाई थाहा दिनुहोस्। तर जहाँसम्म मेरो नलेजले भन्छ, त्यो क्वेसन चाहिँ तपाईँले सुरुमै गरेको क्वेसन रङ हो र त्यो बहिनीलाई तपाईँले नर्भस बनाउने, तपाईँले यस क्वेसनको आन्सर तपाईँले दिनुपर्छ होला सायदै जनतालाई। तपाईँले अरू पनि आउने मिस नेपालहरूको बाटो छेकिदिनु भएको छ है। Thank you very much.
एउटा भिडियो क्लिप हेरेर होइन, गाली गरिरहेछ नि जजलाई। सिलु, धमलाको बुढी, अरू केटीहरू, सुन यहाँ, कति मजाले प्रेज गरेको रहेछ, कति मोटिभेट गरेको रहेछ भन्ने यो क्लिप हेरेको थिएनौ तिमीहरूले? त्यत्तिकै बोलिदिने तिमीहरू। जजले पार्टिसिपेन्टलाई कसरी भयो, के भयो भनेर सोध्न पाउँदैन, सोध्ने तरिका भएन रे। सोध्ने तरिका किन भएन? कन्फिडेन्स कतिको छ त यो केटीको, एन्सर गर्न सक्छ सक्दैन भनेर उनीहरूले जज गरे हो नि त यो कुराहरू त। तिमीहरू धेरै त्यो गाली गर्दै जजलाई भिडियो बनाउनु पर्दैन। त्यो बहिनीले आफूले आफूलाई कमजोरै सोचेको छैन के, आफूलाई ह्यान्डिक्यापै सोचेको छैन, आफू पनि उत्तिकै हो भनेर पार्टिसिपेट गर्न गएको हो। तिमीहरू थाङ्नेहरूले भिडियो हालेर त्यो बहिनीलाई कमजोर गरिसक्यो क्या तिमीहरूले। तिमीहरू चाहिँ वेस्टर्न जस्तो बन्न खोज्ने अनि सोच चाहिँ प्योर टिपिकल नेपाली जस्तो राख्ने तिमीहरूले। तिमीहरूलाई केही भएको होइन, त्यो जज रचना गुरुङ कि के हो, हो मन नपर्या हो पहिलेदेखि नै। मलाई चाहिँ केही नराम्रो लागेन, म चाहिँ सपोर्टै गर्छु यस्तो कुराहरूमा। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिक, सीमा झ्याक्ने हो।
मिस नेपालको बारेमा, हाम्रो मिस नेपालको अहिले जुन अडिसन राउन्ड भइरहेछ नि, होइन, त्यसमा एउटा कन्टेस्टेन्ट आउनुभयो, एकदम एकदम फुल कन्फिडेन्ट, यति राम्री है। त्यो कन्टेस्टेन्टलाई सोधिएको क्वेसन तपाईँले सबैले थाहा पाउनुभयो होला, होइन? हाम्रो एकजना रेस्पेक्टेड रेस्पेक्टेड जज हुनुहुन्छ, होइन, उहाँले चाहिँ के भन्नुभयो, तपाईँलाई थाहा होला अब म फर्स्टमा के क्वेसन गर्छु भनेर कि। अनि तर त्यसले ऊ बुझेको छैन। सरी, के भन्नुभएको भने उसले नबुझे जस्तो गर्यो कि। अनि तपाईँलाई थाहा होला नि, मैले यस्तो गरेँ, तपाईँलाई थाहा होला नि त हामीले के सोध्छु होला अरे, तपाईँको हात रे, के भने त्यस्तो? बिचरा ऊ फिजिकली डिसेबल छ भन्दैमा, होइन, ऊ चाहिँ मिस नेपालमा भाग लिन यस्तो कन्फिडेन्ट भएर आएको थियो। उसले, त्यो म्यामले उसको कन्फिडेन्ट त्यहीँ तोडिदिनु भयो क्या, खत्तम भयो, उसको कन्फिडेन्ट त्यहीँ टुट्यो। ऊ अलिकति इम्बेरेस फिल गर्यो बिचरा, उसको हात भनेर है। अब बाई बर्थ रहेछ उसको हात त्यस्तो, होइन, तर क्वेसन गर्ने तरिका त्यो हो। मिस नेपालमा जानलाई चाहिँ एकदमै राम्री, होइन, अनि टल हाइट भए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अलिक ट्यालेन्ट पनि हुनुपर्छ, होइन? त्यो हातमा, उसको हातले केही फरक पर्थेन के।
उसले बोल्न सकिरहेको थियो, उसले राम्रो आन्सर दिन सकिहाल्थ्यो, ऊ ट्यालेन्टेड थियो, राम्री थियो, कन्फिडेन्ट थियो कि मेन कुरा। तर हाम्रो रेस्पेक्टेड जजले चाहिँ उहाँको कन्फिडेन्स सबै भताभुङ्ग पारिदिनु भयो। मलाई चाहिँ खासै अहिले चित्त बुझेन, तपाईँहरूलाई पनि चित्त बुझ्छ कि बुझेन है, तर मलाई चाहिँ कस्तो बिचरा कस्तो भयो कि उसलाई त।
रोक्नुहोस् एकछिन, पहिला यो भिडियो हेर्नुहोस्।
Why aren't you wearing makeup?
Because honestly, I don't know how to do makeup.
And you are ready to join
And I will learn.
Miss Nepal Beauty Pageant? You will learn?
I'm learning.
You know what? This is a stage now. This is 21st century.
I'm
The world is in your palm. We at least expect you to wear makeup and come. This is disrespect. This is disrespect.
के खालको जजमेन्ट हो यो? मेकअप गर्न आउँदैन भने कि मिस नेपालमा जानै नपाउने हो? मेकअप भनेको के हो? पर्सनल चोइस होइन कि कम्पल्सन हो? अबदेखि मिस नेपालमा मेकअप गर्नु कम्पल्सन भयो? What is this? के भइरहेछ? Like the way she is judging, अझ डिसरेस्पेक्टिङ मिस नेपाल पेजेन्ट। कसरी डिसरेस्पेक्ट भयो? के मेकअप गर्ने चाहिँ रेस्पेक्ट हो मिस नेपालको? त्यहाँ चाहिँ कुनै क्यापेसिटी नै चाहिँदैन, केही हुन्छ नि आफूमा केही ट्यालेन्टै नभएको मान्छे ऱ्यान्डमली मेकअप मात्र गर्न आउँछ भने मेकअप गरेर जाने हो? त्यसो भए त एउटा के अरे जुन मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँ मेकअप आर्टिस्टहरूको मिस नेपालको पेजेन्ट गराए त भइहाल्छ नि, किन अरूको गराउनु? दिमाग छैन कि के हो? कस्तो कुरा गरेको के? कसले राखेको उहाँलाई जजमा? उहाँको त खै केही क्यापेसिटी नै देखिँदैन त जज गर्ने। उहाँलाई त थाहै रहन्छ त कसरी जज गर्ने हो भनेर। अब कसरी जज गर्ने के गर्ने भन्ने थाहा नै छैन भने उहाँले जजमेन्टमा चाहिँ किन राख्ने, किन जज राख्नु? प्रोडक्सन हाउस रिमुभ हर। उहाँले रिमुभ गर्दैन भने हामीले पनि मिस नेपालको कुनै पनि उस हेर्दैनौँ। अब 2025को हामी मिस नेपालै नहेर्ने कसैले पनि। अनि कसरी हुँदो रहेछ अर्निङ प्रोडक्सनलाई? जे पनि के जे पनि जस्तो पाए त्यस्तै जजलाई राखिदिने, जसले रेस्पेक्टै गर्न आउन्न, कन्टेस्टेन्टको रेस्पेक्टै गर्न आउन्न भने त्यस्तो मान्छेलाई जजमा राख्ने। त्यो मात्र होइन के, अझ जुन त्यो हात नभएको एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो नि, उहाँलाई कसरी भनेछ, "I think you know what will be the first question" रे। त्यसरी कसैको बारेमा पर्सनल कुरा सोध्नु मिल्छ? कुरा गर्दै जाँदाखेरि ल सोध्नु कुरा छुट्टै हो, अनि कन्टेस्टेन्टले आफैले भन्नु कुरा छुट्टै हो। सुरुमै के, सुरुमै "How did it happen? Explain about that hand" रे। अझै तपाईँ चाहिँ के मेकअप गरेर एकदम कन्फिडेन्ट फिल गर्नुहुन्छ? तपाईँलाई एकदमै आउँछ, तपाईँ त एकदमै ओ my God जज भएको भएर त्यो पारा देखाएको होला नि जजको। अब त यस्तो पनि भनिदिनुहोस् न, जो अडियन्सहरू छौँ नि, उहाँ अडियन्सहरूले पनि मेकअपै लगाएर हेर्नुपर्छ, मेकअप नगर्ने मान्छे, मेकअप नलगाउने मान्छेले चाहिँ नहेर्दा हुन्छ भन्दै हुन्छ नि। किनभने हामीले केही पनि सिक्दैनौँ, केही पनि पाउँदैनौँ त्यो हेरेर। त्यही भएर मेकअप गर्ने मान्छेले मात्र हेर्नु होला भनेर भनिदिनुहोस् न। हो, त्यो पनि भयो भने चाहिँ बल्ल राइट हुन्छ होला है तपाईँको आइजमा। रिमुभ हर।
भिडियो पोस्ट गरेको थिएँ, मेरो आफ्ना मनमा लागेका कुरा राखेको थिएँ र मैले कसैको राम्रो कमेन्ट आउला, कसैको नराम्रो आउला भनेर होइन कि, न कि मैले आफ्ना मनमा लागेका, मेरो आफ्नो दुःख पोखेको थिएँ होइन, मनमा लागेको कुरा राखेको थिएँ। र जो सबैलाई पनि मलाई जस्तो मलाई पीडा भएको थियो त्यो हेर्दाखेरि प्रायः सबैजनालाई त्यही फिल, त्यही जे होस् दुःख लागेको रहेछ सबैजनालाई त्यो देखे पछाडि, त्यो आयो यो कन्ट्रोभर्सी, मिस नेपालको कन्ट्रोभर्सी आए पछाडि होइन। र हाम्रो मिस नेपालमा जो जज हुनुहुन्थ्यो उहाँले गरेको व्यवहार होइन, त्यो देख्दाखेरि, किनकि मान्छेले कहिले पनि लाइफमा जिन्दगीमा घमण्ड गर्नु हुँदैन, जस्तो सुकै जहाँसुकै पुगे पनि, किनकि भोलिको दिनमा को कता पुगिन्छ थाहा हुँदैन। भन्छन् नि बुवा आमाले, दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन भनेर। त्यही भएर कहिले पनि त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र कसलाई कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ एउटा सानो बच्चाले पनि बुझेको हुन्छ क्या। हामीलाई जस्तै हामीले सिकाएका हुन्छौँ हाम्रै घरमा छोराछोरीलाई पनि, नानी ऊ मान्छेलाई यस्तो गर्नुपर्छ, बुढाबुढी आमा बुवा आमालाई यस्तो गर्नुपर्छ, भाइ बहिनीलाई यस्तो गर्नुपर्छ, उसलाई त यस्तो भएको छ, यस्तो गर्नुपर्छ भनेर हामीले सानैदेखि संस्कार सिकेर लिएर आएका हुन्छौँ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने, जस्तै यहाँ पनि अहिले एकजना उहाँले के लेख्नु भएको छ भने जजलाई राइट छ जे बोल्न पनि, होइन नि। जज भनेको त एउटा यस्तो चेयर हो कि कुर्सी हो कि म आफै एउटा टेलिभिजनको डिरेक्टर छु, मैले एउटा कसैलाई व्यवहार गर्दाखेरि हजारचोटि सोचेर बोल्छु, काम सोचेर गर्छु, कहिलेकाहीँ गर्दा गर्दा तलमाथि हुन्छ। तर एउटा यस्तो सेन्सिटिभ ठाउँमा, एउटा सेन्सिटिभ कुरामा त्यसलाई कसरी ट्याकल गर्ने, कसरी पोइन्ट गर्ने, कसरी त्यो कुरालाई त्यो सोध्न पाइन्छ, नपाइने होइन, तर तरिका हुन्छ। त्यो समथिङ त्योबाट सुरु गरौँ न। मिस नेपालमा जुन जज हुनुहुन्थ्यो त्योबाट सुरु गरौँ न।
त्यो तपाईँलाई थाहा नै छ के हो त्यो, त्यो होइन नि त। एउटा त्यो तरिका हुन्छ नि त सोध्ने पनि, लाइक के हो भन्ने कुरा होइन। जस्तै मेरै घरमा अब कसैले क्वेसन गर्दाखेरि मेरै आफ्नै मेरो भनौँ न बेबीलाई होइन, म डिफेन्ड गरिहाल्छु, यस्तो कुरा नगर्नु है, अलिकति सोध्ने तरिका हुन्छ भनेर। किनकि त्यो तरिका होइन। म यो कुरालाई त म त बिग नो नै भन्छु, जसले जेसुकै भनोस्, मलाई चित्त बुझ्यो। मेरो घरमा मात्रै भएर यो केही कुरा भएर मेरो आफ्नो भएर मैले भनेको होइन। भोलिको दिनमा हाम्रो समाजमा जे जस्तो घटना घटोस्, राम्रोलाई साथ दिइन्छ, नराम्रो कुरालाई नो नै भनिन्छ र भन्नु पनि पर्छ। किनकि भोलिको दिनमा मलाई पर्ला, तपाईँलाई पर्ला, अरूलाई पर्ला, कसैलाई नपरोस् यस्तो कुरा। र तपाईँलाई भोलिको दिनमा हाम्रै मिस नेपाल प्लेटफर्ममा होइन, भोलिको दिनमा कति मान्छेलाई, कस्ता कस्ता मान्छे हाम्रो घरमा, हाम्रो समाजमा हुन्छ नि, ए ममा त यस्तो कमी छ है, म जान मिल्दैन भन्ने गरेको वातावरण नहोस्। सबैको लागि प्लेटफर्म हो कि तपाईँलाई एकदमै त आफै पनि मलाई अचम्म लाग्छ, यत्रो ठुलो बिग प्लेटफर्म एउटा यत्रो यो हाम्रो I don't know को हुनुहुन्छ यो हाम्रो मिस नेपालको हुन्छ नि सबै कुरा हेर्ने उ गर्ने लाइक अर्गनाइजर होइन, यस्तो सेन्सिटिभ कुरामा त उहाँहरूले पनि अलिकति सोच्नुपर्ने हो जस्तो लाग्छ मलाई होइन। तर एकदमै दुःख लाग्यो मलाई यो देख्दा, यो सुन्दाखेरि। र यो कुरालाई चाहिँ म जसले जेसुकै भन्नुहोस्, यो हाम्रो मिस नेपालको यो जुन हिजोको, हिजो होइन, यो 3-4 दिनदेखि आइरहेछ, म चाहिँ एकदमै मलाई दुःख लागेको छ साँच्चीकै भन्नुपर्दा। र जजलाई राइट पनि हुन्छ क्वेसन गर्नलाई, तर के गर्ने र कसरी गर्ने, को मान्छेलाई कसरी व्यवहार गर्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ एउटा कुर्सीमा बसिसकेपछि जस्तो लाग्छ मलाई। र यतिको एजुकेसन त हुनुपर्ने हो होइन, किनकि पढेको छु भन्दैमा घमण्ड मात्रै गरेर हुँदैन। मान्छेको बोली र व्यवहारले थाहा हुन्छ त्यो मान्छे कति पढेको छ भनेर।